हेलो एभ्रिवान, नमस्ते। So welcome back to my another mini vlog. अनि म चाहिँ जाँदैछु आज मार्केटको तर्फ, मेरो एउटा सानो कामले गर्दाखेरि। अनि म चाहिँ जाँदा जाँदै पुगेँ ग्राउन्डमा। अनि ग्राउन्डमा चाहिँ हेरिदिनुहोस् न कस्तो भिडभाड भइरहेको छ। आज चाहिँ सेमी फाइनलको दिन हो नि त। अनि हाम्रो गाउँको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैजना एज अ अडियन्सको तौरमा सबैजना आएर बसिराख्नु भएको रहेछ, रमाउँदै म्याच हेर्नु हुँदैछ। अनि मलाई पनि कस्तो यिनीहरूसँग सबैजनासँग बसेर म्याच हेर्नु मन लाग्यो, बट मेरो चाहिँ सानो कामले गर्दाखेरि म बस्नु पाइनँ। तर पनि एकछिन टाइम निकालेर भए नि यिनीहरूसँग मैले उभिएर हेरेँ। अनि यहाँ चाहिँ हाम्रो हुनुहुन्छ सुनिल दादा, उहाँ चाहिँ आफ्नो तालु देखाउनु हुँदैछ, यस्तो भयो मेरो तालु हेरिदिनुहोस् भनेर। अनि हेर्नुहोस् न कस्तो चर्को घाम लागिरहेछ हो। अनि सबैजना कस्तो शान्ति स्वभावले बसिराख्नु भएको छ म्याच हेर्दै हो। सबैलाई देखेर कस्तो राम्रो लाग्यो। अनि हेर्नुहोस् मेरो भिडियोमा को कोलाई चिन्नुहुन्छ तपाईँहरू, को कोलाई मिस गरिराख्नु भएको छ होला, टाढा बसेर सबैजना हुनुहुन्छ यहाँ आफन्तहरू तपाईँहरूको होइन। अनि म पनि एकछिन बसेर यिनीहरूसँग रमाउँदै इन्जोय गर्दै एकछिन उभियो। अनि त्यहाँबाट निस्किनु पऱ्यो, मलाई लेट हुन्छ। अनि यहाँ चाहिँ हाम्रो पिङ्की पनि बसिरहेको रहेछ मुनुदीको त्यहाँ। मुनुदी चाहिँ पकौडा बनाउनु हुँदैछ नि त, टेस्टी टेस्टी पकौडाहरू। म चाहिँ निस्केँ। अनि जसो कि होस् अब म्याच हेर्नु बस्यो भने त मेरो काम पेन्डिङ हुन्छ भनेर। अनि त्यहाँबाट म चाहिँ बिना अम्ब्रेला लिएरै निस्केको थियो आज, यस्तो चर्को घाम रहेको थियो। मलाई चाहिँ डक्टरले एकदम भिटामिन डीको कमी छ तेरो बडीमा भनेको थियो नि त, त्यही भएर भिटामिन डी चाहिँ धेरै चाहिएको छ भनेर म चाहिँ एकदम बिना अम्ब्रेलाको हिँड्ने गर्छु धेरै जस्तो हो। अनि सनको जति नै ट्यानिङ होस् या कुछ भी होस् बिना अम्ब्रेलाकै म हिँड्छु। अनि यहाँ चाहिँ कतिजना भाइपाटीहरू आउँदै जाँदै रहेछन्। अनि हेरिदिनुहोस् न यहाँ विजयनगर साइडमा पुरा अम्ब्रेला लिएर चाहिँ बसिराख्नु भएको रहेछ दिदीबहिनीहरू दाजुभाइहरू। अनि त्यहाँबाट यहाँ चाहिँ हेर्नु है पुरा ड्रम ठटाउँदैछन्, टिन ठटाउँदैछन् कि ए ढोल ड्रम ठटाउँदैछन् हो भाइहरू, पुरा इन्जोय गर्दै एकदम प्यासनको साथमा पुरा। अनि त्यहाँबाट हेर्नु सबैजना अम्ब्रेला लिएर बस्नुभएको छ। घाम पनि त कस्तो चर्को लागेको थियो नि त आज, यस्तो गर्मी यस्तो गर्मी। अनि मलाई चाहिँ सबैजना छक्कै परेर हेर्दै थियो, यस्तो गर्मीमा पनि यो अम्ब्रेला नलिई हिँड्दैछ भनेर। अब मलाई के मतलब हो, मलाई त आफ्नो भिटामिन डी चाहिएको छ बडीमा, ट्यानिङ होस् कि जसो कि होस् होइन, सनस्क्रिन धसेर चाहिँ निस्केको छु नि त म। अनि त्यही भएर ड्याम केयर गरेर म चाहिँ निस्केँ त्यहाँबाट। अनि हेर्दै हेर्दै जाँदैछु सबैलाई। अनि सबैजना गाउँमा यसरी होइन, कुछ भी प्रोग्राम हो या फिर कुछ भी टुर्नामेन्ट हो, कति राम्रो राम्रो लाग्छ है गाउँमा यसरी सबैजना भेला भएर इन्जोय गरेर के अरे सबैजना आउँदाखेरि राम्रो लाग्छ। अनि म चाहिँ जाँदै थिएँ। अनि यहाँ चाहिँ अगाडि अगाडि एउटा भाइ चाहिँ पुरा बडी बिल्डर भएर हिँड्दै रहेछ, पुरा ट्यानिङ भइसकेको थियो उसको बडी। अनि हेर्नुहोस् न यहाँ छोरा मान्छे पनि अम्ब्रेला लिएर हिँड्दैछ, बट म चाहिँ एउटा छोरी मान्छे भएर पनि बिना अम्ब्रेलाको हिँड्दैछु, सबैले सोच्दै पनि थियो होला। अनि जाँदा जाँदै पुगेँ उमा दिदीको सपमा। अनि यहाँ चाहिँ म एउटा सानो सामान खोज्नु लागि आएको थिएँ, बट उमा दिदीले यहाँ हेर्नु न कस्तो राम्रो राम्रो साडीहरू नयाँ कलेक्सन्सहरू राख्नुभएको रहेछ। अनि म चाहिँ मक्खै परेर हेरेर उभिरहेको थिएँ त्यहाँ। अनि दिदीले भन्नुभयो यहाँ हेर रिमा यस्तो यस्तो कलेक्सन्सहरू आएको छ भनेर मलाई एउटा एउटा गर्दै देखाउनु भयो। अनि मलाई पनि राम्रो लाग्यो। तपाईँहरू पनि आएर सपिङ गर्नु हुन सक्नुहुन्छ। यहाँ कति राम्रो राम्रो कलेक्सन्सहरू आएको छ उमा दिदीको सपमा साडीको। अब दसैँ आउँदैछ, आइसक्यो नि दसैँ, अब नौराथा सुरु भएपछि आइसक्यो नि दसैँ। अनि हेरिदिनुहोस् यहाँ कस्तो राम्रो राम्रो कलेक्सन्सहरू आएको छ, कति लाइट वेट के साडीको नि त, हेर्दाखेरि पनि मतलब बडीमा लगाउँदा नि यस्तो कम्फर्टेबल हुन्छ जस्तै नि त साडीहरू पनि कस्तो राम्रो राम्रो कलरको आएको रहेछ। अनि यहाँ देखाउनु हुँदैछ सुट्सहरू पनि कस्तो राम्रो राम्रो मिठो मिठो कलरहरूको आएको रहेछ। अहिले नयाँ नयाँ डिजाइन नयाँ नयाँ प्याटर्नको सुट्सहरू आएको रहेछ। बोल्दा बोल्दा के बोली पठाउँछु थाहै हुँदैन है गाइस, इग्नोर गरिदिनुहोस्। अनि हेर्नुहोस् यहाँभित्र पनि। अनि यो चाहिँ हो नयाँ कलेक्सन्स उमा दिदीको सपमा पोतेहरूको। हेर्नु न कस्तो राम्रो, कस्तो हाइड्रोलिक पोतेहरू, मलाई चाहिँ यस्तो राम्रो लागेको भने नि, यस्तो साइनिङ हेर्नु न कति धेरै प्याटर्नको पोतेहरू, डिजाइनको पोते पुरा पेन्डेन्टहरू पनि कस्तो राम्रो राम्रो रहेछ हो। अनि यहाँ चाहिँ एउटा नानी बसिरहेको रहेछ, ड्रेस उसको मम्माले उसलाई ड्रेसहरू लगाइदिँदै। अनि त्यहाँबाट यहाँ चाहिँ यो सुट, बेबी सुट हेर्नु न कस्तो क्युट परेको है, सानो चिटिक्क परेको बेबी सुट। मेरो छोरीको लागि किनौँ किनौँ जस्तो लाग्यो, बट मैले अलरेडी अस्ति उसको लागि अनलाइनै किनिदिइसकेको थिएँ हो। अब दिवालीमा हेरौँला। अनि हेर्नुहोस् यहाँ कति धेरै कलेक्सन्सहरू आएको रहेछ। अनि यो चाहिँ व्हाइट कलरको सुट देखाउनु भयो। वाउ, कस्तो व्हाइट त मेरो एकदम फेभरेट हो गाइस, तपाईँहरूलाई थाहै छ होला, मैले भिडियोमा भनिरहेको छु। अनि हेर्नुहोस् न यहाँ कति धेरै कलेक्सन्सहरू आएको छ। सो तपाईँहरू पनि यहाँ आएर सपिङ गर्नु हुन सक्नुहुन्छ उमा दिदीको सपमा। अनि एक one by one गरेर मलाई देखाउनु हुँदैछ। यो पनि पिङ्क कलरको कस्तो राम्रो डिजाइन रहेछ, यसको नेकको पुरा एम्ब्रोइड्री गरेको हो। अनि धेरै प्रकारको धेरै भेराइटिजहरूको कलेक्सन्सहरू आएको रहेछ सपमा। उसके बादमा म त्यहाँबाट निस्केँ। मेरो जुन सामान मैले लिनु आएको थिएँ त्यो मैले पाइनँ उमा दिदीको सपमा। सो मैले उहाँ उसलाई टाटा बाई बाई गरेर निस्केँ। अनि बाहिर निस्केको त स्कुलको पनि छुट्टी भइसकेको रहेछ हो। अनि गरममा यत्तिकै निस्क्यो। मलाई सबैले हेरिरहेको थियो यस्तो गरममा पनि पागल जस्तै भएर बिना अम्ब्रेलाको हिँड्दैछ भनेर। अनि अब कसलाई के भन्नु नि, आफ्नो मर्जी हो। मलाई चाहिँ अम्ब्रेला अब एउटा हातमा स्टिक बोक्नु कि ट्राइपोड बोक्नु कि अम्ब्रेला बोक्नु, अब भिडियो पनि त सुट गरेर हिँडिराख्नु पर्यो। त्यसले गर्दाखेरि मैले चाहिँ अम्ब्रेला पनि नलिएको नि त, कति भन्नु भिटामिन डी चाहिएछ भनेर। अनि यहाँ चाहिँ म गएँ टेलर सपमा हो। त्यहाँ जाँदैछु टक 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 टक, सिँढी पनि कति लामो हो, गर्मीमा चाहिँ झिझै लाग्दो। अनि जाँदैछु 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 पुगेँ फाइनली। यो चाहिँ हाम्रो रिना दिदीको सप हो। अस्ति नै मैले तपाईँलाई प्रिभियस भिडियोमा देखाएको थिएँ, त्यहाँ म आज घुसिनँ। मलाई चाहिँ अब यहाँ टेलर सपमा आउने काम थियो नि त, सामने फर्बल स्कुल छुट्टी भइसक्यो अहिले स्कुलको त। अनि म चाहिँ यहाँ घुसेँ। अनि यहाँ चाहिँ उहाँ चाहिँ हुनुहुन्छ हाम्रो मामाश्री। मैले चाहिँ मामाश्री भन्दै उसलाई बोलाउँछु हो। बहुत साल भयो मैले उसलाई चिनेको। फर्स्ट टाइम मैले मेरो ब्लाउजहरू सिलाउँदाखेरि उसलाई नै सिलाउनु दिन्थेँ। बहुत राम्रो फिनिसिङ छ उसले स्टिच गर्नुभएको ब्लाउजहरू। तपाईँ पनि यहाँ आएर आफ्नो ब्लाउजहरू स्टिच गर्नु सक्ने हुनुहुन्छ। अनि उसको फिनिसिङ बहुत राम्रो छ, जस्तो भने त्यस्तै डिजाइनहरू सिलाइदिनुहुन्छ मामाश्रीले। अनि बहुत राम्रो लाग्छ उसले सिलाएको फिनिसिङहरू चाहिँ मलाई। अनि मैले पनि एउटा ब्लाउज दिएको थिएँ नि त गाइस सिलाउनु लागि, अनि लगभग कम्प्लिट भइसकेको रहेछ, बट अलिकति त्यसमा बटन्सहरू लाग्नु मात्रै बाँकी रहेछ। अनि म चाहिँ यहाँ मामाश्रीलाई जिस्काउँदैछु, हेर्नुहोस् है मामाश्री राम्रोसँग बोलिदिनु, हाई हेलो गरिदिनु, मेरो ब्लगमा आउनुहुन्छ नि तपाईँ भन्दै जिस्काउँदैछु नि त। मामा पनि बहुत हँसमुख हुनुहुन्छ, जे भन्दा नि हुन्छ भान्जी भन्दै भन्नुहुन्छ कि। अनि यही हो मामाश्रीको सप। अनि उसको बादमा म निस्केँ त्यहाँबाट पनि, सामने एउटा बिल्डिङ देखिनु हुँदैछ, त्यो बिल्डिङ चाहिँ हाम्रो सुनिता दिदीको, जो कि ऊ पनि एउटा भ्लगर हो। अनि जाँदा जाँदै मन्दिरतिर पुगेँ। यो चाहिँ हाम्रो ठुलो दुर्गा मन्दिर। अनि मन्दिरमा नि मैले प्रणाम गरेँ। अहिले नवरात्र चल्दैछ हो, माता रानीको नि मैले अलिकति ढोगेर दर्शन गरेँ। उसके बादमा म निस्केँ, सामने यत्रो ठुलो गाडी आइपुग्यो हो। अनि त्यहाँबाट उसके बादमा फेरि जाँदै गएँ जाँदै गएँ, अहिले रस्तामा पुरा गिटी हालेको छ नि त, रोड बनाउनु आँटेको छ। त्यसले गर्दाखेरि यहाँ फौजी भैयाहरू पनि सबैजना उभिराख्नु भएको रहेछ हो। अनि कस्तो राम्रो लाग्छ मलाई चाहिँ फौजी भैयाहरूलाई देख्दाखेरि हो, किनकि मेरो पापा पनि अब फौजी हुनुहुन्थ्यो नि त आर्मीमा। त्यसले गर्दाखेरि मलाई चाहिँ एकदम राम्रो लाग्छ, फौजीहरूलाई बहुत रेस्पेक्ट दिन्छु म। अनि उसको बादमा मलाई काम थियो सुनारको सपमा, मतलब यहाँ। अनि म सुनारको सपमा आइसकेपछि यहाँ चाहिँ मैले बहुत अगाडि एउटा रिङ बनाउनु दिएको थियो, चाँदीको रिङ। अनि यहाँ चाहिँ सानो बेबीको कान त्यो हुँदै रहेछ हो, मतलब रिङ लगाउनु हुँदै रहेछ। मलाई चाहिँ कस्तो माया लाग्यो नि त त्यो बेबीहरूको देख्दाखेरि। अनि यहाँ चाहिँ हाई भन्दै म चाहिँ बहुत चिन्छु उसलाई, उसले नै मेरो रिङ बनाउनु हुँदैछ। अनि राम्रो फिनिसिङ छ उसको पनि, रिङ बनाएको हो। अनि ओनर चाहिँ अर्कै हुनुहुन्छ, अहिले म देखाउँछु, अहिले काम गर्नुहुँदैछ। अनि यहाँ चाहिँ भाइले बनाउँदैछ रिङ। अनि अलिकति साइज सानो भएछ नि त मेरो, त्यसले गर्दाखेरि अलिकति ठुलो बनाउनु हुँदैछ हो। अनि यहाँ चाहिँ पुरा फिनिसिङ भएर राखिदिनु भएको रहेछ। अनि यो हो मेरो रिङ, हेरिदिनुहोस् कस्तो लाग्यो मेरो रिङ चाहिँ कमेन्ट्समा भन्नु है। मलाई चाहिँ यस्तो कलरको स्टोन लगाउनु मन लागेको थियो नि त, अनि चाँदीमा। अनि यो हेर्नुहोस्, यो चाहिँ सानो रिङ, यो चाहिँ अलिकति ठुलो, दुइटा रिङ बनाएको। मेरो पास जति पनि मैले पुरानो चाँदीहरू थियो नि त्यो सबै मैले लगेर दिएको थिएँ। अनि त्यसको बदली दुइटा रिङ बनाइदिनु न भनेर मैले भनेको थिएँ नि त। अनि त्यो मैले बनाउनु दिएको लगभग भयो होला 1-1.5 महिना, बट म नै जानु नभ्याएको हो कि त्यस्तै भएर जानु भ्याएन। अनि यहाँ ओनर पनि नेपाल जानुभएको रहेछ, त्यसले गर्दाखेरि अलिकति टाइममा भएन, बट फिनिसिङ राम्रो थियो। Thank you so much दादा। यहाँ हुनुहुन्छ ओनर चाहिँ। अनि हेरिदिनुहोस् न, मलाई रिङ राख्ने बक्स पनि कस्तो क्युट परेको दिनुभएको छ, यसमा हालेर लिएर जाऊ बहिनी भनेर। अनि मेरो रिङ चाहिँ फाइनली भयो, हेरिदिनुहोस् कस्तो प्रिटी रिङ। अनि बक्स पनि वाउ कस्तो राम्रो प्रिन्टेड बक्स के, पुरा फ्लावर भएको बक्स नि त। उसके बादमा म त्यहाँबाट thank you भनेर निस्केँ हो। अनि यो चाहिँ हो माला ड्रेसेस, त्यहाँ पनि म घुसेँ। अनि यहाँ पनि हेर्नुहोस् न, सबैजना हाम्रो गाउँको दिदीबहिनीहरू कटिङहरू गर्नुहुँदो रहेछ हो। यो टेलर सप पनि बहुत राम्रो छ। यहाँ पनि मैले एउटा ब्लाउज स्टिच गर्नु दिएको थिएँ एक साल अगाडि, यहाँ पनि बहुत राम्रो सिलाइदिनु भएको थियो, फिनिसिङ बहुत राम्रो थियो हो। अनि यहाँ दिदी बसिराख्नु भएको छ, उहाँ चाहिँ हुनुहुन्छ यो माला ड्रेसेसको ओनर। अनि हेरिदिनुहोस् यो कस्तो राम्रो, यो पनि हाम्रो काङ्लातुम्बीकै टेलर सप हो एउटा। अनि यहाँ पनि तपाईँहरू आउनु सक्ने हुनुहुन्छ। हेर्नुहोस् कति धेरै ब्लाउजहरू यहाँ स्टिच गरेर राख्नुभएको रहेछ। अनि सो उसके बादमा म निस्केँ अनि तपाईँहरूलाई रिङ देखाउँदै हो, पुरा ट्यानिङ भइसक्यो मेरो स्किन त। उसके बादमा म फाइनली घर आइपुग्यो। यस्तो तिर्खा लाग्यो घरमा आउने बित्तिकै मैले दायाँ बायाँ के हेरिनँ, डाइरेक्ट म पानीमै एट्याक गर्नु मन लाग्यो। अनि मैले पानीमा डाइरेक्ट एट्याक गरेर पानी घोट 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 कतिखेर पिउनु जस्तो भइसक्यो। त्यहाँबाट मैले पानी पिएँ। मेरो चुलको हालत त के भन्नु नि, पुरा भूत जस्तै भइसकेको थियो गर्मीले गरेर।
मेरो फेस पनि पुरा ट्यानिङ ट्यानिङ भइसकेको थियो। हेर्नुहोस् न कस्तो गति भइसकेको थियो नि, बिना अम्ब्रेला लिएर जाँदा त्यस्तै हुन्छ हालत। तर के गर्नु, मलाई चाहिँ भिटामिन डी चाहिएको थियो गाइस। कति दफा भनेको भन्नुहुन्छ होला, अब के गर्नु, भन्नु मन लाग्यो नि त, त्यही भएर भनेको। अनि साथसाथ तपाईँहरूलाई रिङ पनि देखाउँदैछु है, मेरो हातमा सुहायो कि सुहाएन यो रिङ, प्लिज मलाई कमेन्ट्समा भनिदिनुहोस्। अनि कस्तो छ मेरो रिङ्स त्यो पनि भनिदिनुहोस्। सो आजको लागि त्यति। कस्तो लाग्यो मेरो मिनी भ्लग प्लिज कमेन्ट्समा भनिदिनुहोस्, अनि भनिदिनुहोस् है कमेन्ट्समा चाहिँ स्योर है। So thank you for watching, bye bye.